घाँस काटेका छौँ अनि यता बसेका छौँ, काँक्रा खाछौँ, खोजेका छौँ।
काँक्रा खाएका छौँ।
टिमुर के गर्नलाई टिप्नु लाग्यो मम्मी?
जापान पठाउनलाई।
निस्किँदैन त। मुसा देख्नुभयो गाइजहरू? Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ हामी यहाँ बारी जोत्न लागेको थियो। उता हाम्रो आन्टी टोलीहरू हुनुहुन्छ अनि यता जोत्न लागेको अङ्कल मभन्दा सानो उमेरको हो तर अङ्कल भन्नुपर्छ कि जोत्दै हुनुहुन्छ। अनि हामी चाहिँ यताको घाँस काटेर सकायो, तर लास्टमा ट्र्याक्टर बिग्रेछ, त्यही भएर हामी घर जाँदैछौँ। अब अहिलेसम्म मेरो मोबाइल चार्जमा थियो, भर्खर लिएर आएको के, माथि घरमा छोडिरहेको थिएँ। अनि त्यही हो, यतातिर कस्तो भइरहेछ गाइजहरू? हेलो,
भाइ बसन्ते, बस, त्यो बोतल लग्यो है।
धौ भएको छ? के गर्नुभयो धौ हुनलाई?
हेर्ने घाँस सारे देख्दिनँ।
जाम है अब।
कहाँ सारे
घाँस काटेका छौँ अनि यता बसेका छौँ, काँक्रा खाछौँ, खोजेका छौँ।
काँक्रा खाएका छौँ।
सेट होइन होला है। त्यही हो, हाम्रो यो बारी हो, माथि घर हो। अझै काँक्रा खोज्दै हुनुहुन्छ यहाँ। यहाँ काँक्राको बोट पनि देखाउँछु ल म तपाईँहरूलाई।
नुन खुर्सानी खान सक्नुहुन्न?
यो सानो सानो फलिरहेछ होइन, यो चाहिँ सानो सानो हो, ठुलो ठुलो काँक्रो छैन। अघि टिप्नु भएको थियो मम्मीले। यो पुरै काँक्रोको बोट हो, फुलिरहेको पनि छ।
आसिल नछुनुहोस् न, आसिल छुया टिप्नुहुन्छ।
अच्छा, यो त पहेँलो भइसकेछ, लगेर जाउँ क्या घर दिदी।
छुया छैन मैले। त्यो भइरहन्छ ठाउँमा।
आसिल नछुनुहोस् क्या, फलामले छुया।
अरू पनि टिपौँ न त, कुनै काँक्रो छ भने। ए अँ, यो चाहिँ लगेर जाउँ। ए दुईटा रहेछ यार, सेट, दुइटै लगेर जाऊँ नि। निस्किँदैन त। काँक्रो कति धेरै फल्यो नि दिदी। अनि अन्त पनि छ काँक्रोको बोट, के यति हो?
पराई पनि लगाउनु भएर
धेरै फलाएर रहेछ, कहाँबाट लिनुभयो यसको?
सस्ताले दियो क्या, लसमाटोमा परिहाल्नुहुन्छ।
अरू पनि टिपेर ल्याउनु नि,
टिप्न त नटिप्ने।
हेरेर आउनु है, म लगेर जान्छु। काँक्रो खाने हो गाइजहरू,
खाने नि।
लिनु धुनु पानीले।
अहिले त्यो चोप लाग्यो, त्यो चोप लाग्यो,
घर लगिन खाने कि
उयो मम्मी जाँदैन,
चोप लागेर त जानै जान्न। त्यो कानो एकदम लतारो पऱ्यो होला, चोप लाग्यो। मिठा छन् कि मलाई नि। किन उचाल
घर लगिन।
नुन खुर्सानीसँग खाने नि। त्यही हो, हामी घर जाँदैछौँ।
नुन खुर्सानी हरियो खुर्सानी पिसेँ लगिन नि,
यतातिर हाम्रो खेती हो, खेतीपाती होइन।
ए हामीले यस्तै गरी अब पहिला कानुन ल लाग्छन् ल भन्थ्यो।
यतातिर बन्दाकोपी छ, यता
फेरि लगाइदिने रहेछ नि त।
दान क्या जानु हुने बेला
सबै सयपत्री फुल हो। अलि यहाँ माथि बन्दा के अरे टमाटर, अनि टमाटर र के भन्छ अरे मम्मी, सिमी छ नि, सिमी रोपेका छौँ। अनि यहाँ चाहिँ के छर्न लाग्यो हामी, के रोप्न लाग्यो मम्मी?
फापर
फापर र के अरे भाउजू अर्को फापर र तोरी,
तोरी फापर।
फापर र तोरी छर्न लाग्यो, तर ट्र्याक्टर बिग्रेको रहेछ। अब भोलि मात्र हुन्छ होला गाइज।
पन्नान ठुलो कत्रो मना किरा बिट्टा उप गरिरहन्छ।
मेरो ए फ्यालिदिनु है, फ्यालिदिनु न, डर लाग्यो मलाई।
यो के हो क्या
ए कति चाम्रो कि यो हिँड्दिनँ
अब ए कता गयो?
म त देखाएन, यता है फेरि कस्तो हेर भरि यो किरा
घेरालाई
ए यत्रो किरा रहेछ। मेरो आँखा कमजोर छ, थाहा छ त, थाहा छ त।
मेरो शरीरमा सल्क्यो भन्नुहोस्।
मेरो के अरे ढाडमा आएर बसिरहेको रहेछ यार।
गीता
हेर्ने काँक्रो लिन जानुभएको छ क्या, काँक्रो हेर्नलाई के फलाखान कि नै भनेर।
छि म कस बेला जाने
जाम अङ्कलहरू
अन्त पासा कहीँ थाहा भएन, जिब्रा त पाक्छ मेरो अझै। मेरो अन्त
कहाँ गयो?
अहिले तपाईँ खुट्टा पाइहाल्छ है। पराएको
खै के ओ यहाँ मुसा देख्नुभयो गाइजहरू? हाम्रोमा यस्तो यस्तो मुसा ऊ यहाँ छ। ए कति चुकचुक गरेर रहेछ। कहाँ गयो भाइको? ए हाम्रो चाहिँ टिमुर टिप्दैछौँ। यो टिमुर के गर्नलाई टिप्नु लाग्यो मम्मी?
जापान पठाउनलाई।
जापान पठाउनलाई है, यो बहिनी जापान जाँदैछ, त्यसको लागि चाहिँ जापान पठाउनलाई टिप्न लागेको। यस्तो बवाल छ नि आमामामा, यस्तो मजाले पाकेको छ क्या। वा वा वा। अब खाजा खाने टाइम भयो। हाम्रो भाउजूले रोटी बनाउँदै हुनुहुन्छ, मम्मीले नानी बोक्नु भएको छ, म पनि मम्मीलाई हेल्प गर्दैछु टिमुर टिप्नलाई। भ्यू त वा यस्तो बवाल, हे भगवान्। गाइजहरू हामीले यत्रो टिमुर टिपिसक्यो। ओ my God, कस्तो राम्रो देखेको।
यसलाई चोखो
हाम्रो भाउजू बोहीले पनि टिप्दै हुनुहुन्छ।
चोखो पास यति फन पाइस नि नुन हाल्न यसलाई।
कस्तो बवाल हौ, कस्तो राम्रो पाखा यार। सब टिप्नुपर्छ अब।
त्यो नुन हाल्न।
अहिले खाना अब रोटी पाकिसक्यो होला खाने।
तिम्रो घर
ले के हिसाब गर्दै हुनुहुन्छ? के गर्नु लाग्यो मम्मी? यो के को
तिल
भाङ्गो ए भाङ्गो अरे धनियाँ।
धनियाँको?
यो तिल कहाँ तिल हुन्छ क्या अब?
यो मम्मीले कति वर्ष पुरानो मह निकाल्दै हुनुहुन्छ।
यो लागिस् सस्तै सस्तै हुन्छ लाग्यो।
यहाँ गफ हुँदैछ होइन। अनि भाउजूले रोटी बनाउँदै हुनुहुन्छ। यहाँ रोटी पाकिसक्यो, पाकिसक्यो, रोटी पाकिसक्यो। अब म भात फ्राई गर्छु, भुट्छु, बिहानको फ्राई राइस बनाउँछु म। जोड्दै हुनुहुन्छ दाइले। बन्दाकोपीहरू यति धेरै छ बन्दाकोपी। दाइले भने त अङ्कलले पो जोत्दै रहेछन्। हाम्रो अङ्कलले दाइ आएको जस्तो लाग्थ्यो, दाइ तल हुनुहुँदो रहेछ, तर अङ्कलले जोत्दै रहेछन्। यहाँ हाम्रो यहाँ थकाइ मेटिँदैछ,
मान्छे फेरि ट्याक्टर फेरि बिर्सिन्न कि ती भएन बिग्रिन्छ भनेर भन्नुहुन्थ्यो नवराज बाले।
के अरे
मान्छे दुईवटा जान्छन् पाल उसले पनि भन्थ्यो सकिन्छ। मान्छे दुईवटा जान्छन् त्यो ट्र्याक्टर बिर्सेनन्, मान्छे फेरि फेरि बिर्सी बिर्सिर गर्छन्, न बिर्से त बिग्रिनु त भएर भन्ने सकिन्छ क्या।
काँक्रो खाँदैछौँ हामी। ल हाम्रो काँक्रो गर्मी गर्मीमा चिसो चिसो। दाइ जाडो भएको छ क्या दाइलाई? ए भाउजूको बर्की ओढेर आमामामामामा
त्यसलाई घुम्टो गरेको तेरो दाइले।
घुम्टो ओढेर
यो घामले त छालै फाल्छ।
अँ भने कालो भइसक्यो म यता यता।
यस्तै लागिरह्यो भने त छाल्दा फाल्ने भयो।
मेरो त यहाँ गाला नै कालो भइसक्यो जलेर, गाह्रो छ खान लाग्छ हामी चाहिँ गाइसहरू।